रवि लामिछानेलाई न्याय गर्नुपर्ने भन्दै जुम्लामा एक युवकले गरे आत्मदाहको प्रयास। रौतहटमा फरार अभियुक्तको चक्कु प्रहारबाट हवलदार घाइते, हवाई फायर गरी पक्राउ। मलेसियाका गृहमन्त्री आज काठमाडौँ आउँदै पारस क्रिकेट संघको चुनावमा उम्मेद्वार हुन नपाउने। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो केन्द्रीय समिति बैठक, मन्त्रीहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन। बेलायतमा सरकार विरुद्ध 5 लाख नागरिक सडकमा। म अभिमन्यु होइन, मेरो मौनता आजसम्मका लागि मात्रै हो भन्दै रवि लामिछानेको भनाई। परराष्ट्र मन्त्री पौड्याल कोलम्बो प्रस्थान। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। केपी ओलीले भने सरकार सङ्कटमा पर्छ जस्तो लाग्दैन। राष्ट्र बैंकले खोल्यो निशुल्क अन्तर्बैंक एटिएम सुविधा। मारमा सेवाग्राही। सुनको मूल्य तोलामा 1200 रुपियाँले बढ्यो, हालसम्मकै उच्च। कालिन्चोक दर्शनको आइपिओ बाँडफाँट 18,640 जनालाई 10 किता सेयर। फिल्म हलमा 3 मिनेटसम्मको ट्रेलर देखाउन पैसा नलाग्ने समझदारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 9 किलो सुनसहित एकजना पक्राउ। गृहमन्त्री क्वार्टरमा ताला, चाबी रवि लामिछानेसँग। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको संकेत। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परे। आत्मदाह गरेका प्रेमाचार्यकी श्रीमती भन्छिन्, मेरो श्रीमानले मलाई पैसा आओस् भन्नकै लागि त्यो कदम चाल्नु भएको होइन। मानव बेचबिखन गरेको आरोपमा 2 म्यान पावर एजेन्ट पक्राउ। सन्दीप लामिछानेलाई थुनामै राख्नुपर्ने मागसहित सर्वोच्चमा निवेदन दर्ता। गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने सहमति छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। स्वीकृति नलिई आफ्नो तस्बिर राखेको भन्दै विजय लामाको आपत्ति। 6 महिनासम्म लाइसेन्स निलम्बन गर्ने सरकारी नीतिको विरोध। बैंक खाताको विवरण सार्वजनिक भएको भन्दै प्रेम प्रसादकी श्रीमतीको आपत्ति। पशुपति मन्दिर परिसरका पसल हटाउने कोषको चेतावनी। सांसद अरुण चौधरीलाई काठमाडौँ हुँदै जहाजबाट धनगढी पुर्याउने तयारी। पक्राउ परेसँगै सांसद चौधरी निलम्बित भए। रवि लामिछानेलाई गृहमन्त्री बनाउन माग गर्दै जुम्लामा सरकारी कर्मचारीद्वारा आत्मदाहको प्रयास प्रहरीले जोगायो। केपी ओलीको कटाक्ष, कंग्रेस त राज्यमन्त्री दिए पनि सरकारमा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, पार्टीहित विपरीत काम गरेपछि सापकोटालाई स्पष्टीकरण सोधिएको थियो। सन्दीपलाई थुनामा राख्न माग गरिएको निवेदनमा शुक्रबार सुनवाई हुने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रविलाई न्याय गर्नुपर्ने भन्दै जुम्लामा एक युवकले आत्मदाहको प्रयास गरेको प्रसङ्गबाट। नागरिकता विवादमा सांसद पद गुमाएका रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै जुम्लामा एकजनाले आत्मदाह प्रयास गरेका छन्। जिल्ला प्रशासन कार्यालय जुम्ला अगाडि बाँकीको कोहलपुर घर भएका गोकर्ण कार्कीले आज पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका हुन्। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, रवि लामिछानेले न्याय पाउनुपर्छ, गृहमन्त्री बनाउनुपर्छ भन्दै सरकारी कर्मचारी समेत रहेका कार्कीले आत्मदाह प्रयास गरेका हुन्। जुम्लाका डीएसपी नरेन्द्र चन्दका अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सवारी चालक कार्कीले शरीरमा पेट्रोल खनाएर आत्मदाह प्रयास गर्दै गर्दा प्रहरीले जोगाएको छ। जुम्लाकी सहायक प्रमुख जिल्लाधिकारी प्रमिला रिजालले एक पुरुषले आत्मदाहको प्रयास गरेको जानकारी दिएकी छन्। उहाँले रवि लामिछानेलाई गृहमन्त्री नबनाएको भन्दै आफ्नो शरीरमा आगो लगाउनु प्रयास गर्नुभएको रहेछ, तर लाइटर बलेन, सहायक प्रमुख जिल्लाधिकारी रिजालले भनिन्। उनका अनुसार उक्त पुरुषले आफ्नो पुरै शरीरमा पेट्रोल छर्केका थिए, तर आगो लगाउन खोज्दा लाइटर नबलेकाले जल्न पाएन भन्दै बताइएको छ। बाँकीको कोहलपुर नगरपालिका 11 स्थायी घर भएका कार्की कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चालकका रूपमा कार्यरत रहेका छन्। देशमा जताततै भ्रष्टाचार अनियमितता छ। रविले न्याय पाएनन्, उनले प्रहरीसँग भनेका छन्। रवि लामिछानेलाई न्याय चाहियो, तर उनले न्याय नपाउने देशमा बाँचेर के गर्नु? पेट्रोल शरीरमा खनाइसकेका उनलाई आगो लगाउनु पहिले नै जोगाइएको हो। उनले प्रहरीलाई पेट्रोल जुनसुकै पम्पले पनि दिने भन्दै त्यहीबाट ल्याएर आएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको बेलामा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने बताएका छन्। सरकार गठनको बेलामा सत्ता साझेदार दलहरूबीच गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति भएको भन्दै उनले त्यही सहमति अनुसार हुनुपर्ने उनको भनाइरहेको छ। आज विराटनगर विमानस्थलमा पत्रकारहरूको जिज्ञासामा ओलीले भने, हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको हो, अदालतको पूर्णपाठ किन चाहियो? प्रधानमन्त्री प्रचण्डले रविको नागरिकताको विषयमा अदालतको पूर्णपाठ नआएसम्ममा गृह मन्त्रालय नदिने भनेको बारेमा पत्रकारको जिज्ञासामा ओलीले भने, पूर्णपाठ किन चाहियो? कण्ठ गर्नलाई हो।
उनले यो छलफल गर्नुपर्ने विषय नै नभएको बताएका छन्। छलफल भइरहेको छ तर खटपट छैन। ओलीले भने यो छलफल गर्नुपर्ने विषय पनि होइन भन्दै उहाँले बताउनुभयो। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने केपी ओलीको दाबी रहेको छ। ओलीले वर्तमान सरकारमा सङ्कट पर्छ जस्तो आफूलाई नलागेको पनि बताएका छन्। राष्ट्रपति निर्वाचन र गृहमन्त्री चयनको विषयले सत्ता साझेदार दलहरूबीच खटपट परिरहेका बेलामा ओलीले यही कारण सरकार सङ्कटमा नपर्ने बताएका हुन्। कंग्रेस सरकारमा आउने मर्यत्य गरिरहेको पनि उनले बताएका छन्। कंग्रेस त राज्यमन्त्री दिए पनि सरकारमा आउँछ भन्दै केपी ओलीले कंग्रेसप्रति कडा कटाक्ष गरेका छन्। नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षको लागि धरोटीमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महान्यायाधीश वक्ता कार्यालयले सर्वोच्च अदालतमा दिएको निवेदनमाथि शुक्रबार पहिलो सुनवाई हुने भएको छ। मंगलबार सन्दीपलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै दिएको निवेदनको पेशी शुक्रबार तोकिएको जानकारी आएको महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले बताउनु भएको छ। सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने उच्च अदालत पाटनको आदेश कानुनी व्यवस्था र सर्वोच्चले यस्तै प्रकृतिका मुद्दामा थुनछेक बारेमा गरेको व्याख्याको प्रतिकूल छ भन्ने दुई आधार लिएर आज निवेदन दिएका थियौँ, रेग्मीले हामीसँग भने। शुक्रबारलाई पेशी तोकिएको जानकारी अदालतबाट आएको छ। शुक्रबार सुनवाई भए कैफियत प्रतिवेदन माग्ने आदेश हुन सक्छ भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो मौनता आजसम्मका लागि मात्रै भएको बताएका छन्। आफूलाई भन्न बाँकी र लेख्न बाँकी केही भए ती कुरा गरिहाल्न उनले भनेका छन्। आफू अभिमन्यु नभएको बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनःप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। त्यसैगरी उनी उपप्रधानमन्त्री एवं गृहमन्त्रीको पदबाट पनि पदमुक्त भएका थिए। तर आइतबार उनले पुनर्नागरिकता लिने प्रक्रिया समेत पूरा गरेका थिए र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रालयमै दावी गरिरहेको छ। यदि गृह मन्त्रालय आफूले पाएनौ भने सरकारबाट बाहिरिने समेत राष्ट्रिय स्वतन्त्र पार्टीले चेतावनी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 9 किलो 135 ग्राम सुनसहित क्यानाडाका एक नागरिक पक्राउ परेका छन्। गैराती दुबईबाट काठमाडौँ ओर्लिएका मोहम्मद कमाल महागौबलाई भन्सार क्षेत्रको एक शरीर चेकजाँचको क्रममा पक्राउ गरिएको भने उनले आफ्नै शरीरमा प्लास्टिकका प्याक गरी बोकेको सेमी लिक्विड सुन करिब 9 किलो 135 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। केएमसी अस्पताल सिनामङ्गलमा उनको स्वास्थ्य परीक्षण गरेर थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त गौशालामा राखिएको प्रहरीले जनाएको छ। तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएको एक सातासम्ममा पनि सरकारी निवास छाडेका छैनन्। गत शुक्रबार सर्वोच्च अदालतले लामिछानेको पुरानो नेपाली नागरिकता कायम नरहेकाले संसद पद बदर हुने फैसला गरेपछि उनले त्यही दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका थिए। राजीनामा दिएको एक साता बितिसक्दा पनि उनले पुलचोकी स्थित मन्त्री क्वार्टर भने छाडेका छैनन्। लामिछाने अहिले मन्त्री क्वार्टरमा आफू बस्दैनन्, तर उनले त्यहाँको बुझ बुझाइरथको काम भने गरेका छैनन्। उहाँले ताला लगाएर जानुभएको छ। एक दुईजना आर्मी पनि हुनुहुन्छ, स्रोतले हामीसँग भन्यो, बुझ बुझारतको काम गर्नुभएको छैन भन्दै उहाँले बताउनुभयो। विशेष गरी गृहमन्त्री क्वार्टरमा ताला लागेको छ भने चाबी रवि लामिछानेसँग रहेको बताइएको छ। आत्मदाह गरेका प्रेम प्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले आफ्नो बैंक खाताको विवरण सार्वजनिक भएको भन्दै आपत्ति जनाएकी छन्। बैंक खाताको विवरणसहित खातामा जम्मा भएको रकमबारेमा सामाजिक सञ्जालमा दुष्प्रचार हुँदा आफूलाई मानसिक तनाव भएको पनि उनले बताएकी छन्। बैंक खाताको स्क्रिनसट सामाजिक सञ्जालमा फैलिनुका साथै विभिन्न ठाउँबाट मानसिक यातना दिने काम भइरहेको उनको भनाइरहेको छ। गृह जिल्ला इलाममा श्रीमानको दाह संस्कारको कर्ममा खटेकी अधिकारीले खातामा जम्मा भएको रकमबारेमा आफू जानकार नभएको बताइन्। मेरो श्रीमानले मलाई पैसा आओस् भन्नकै लागि त्यो कदम चाल्नु भएको होइन। अहिले उहाँको 9 दिनको दाह संस्कारको कर्ममा छु, तर सामाजिक सञ्जालमा मानसिक तनाव दिने म्यासेज र पोस्ट आइरहेका छन्। यसले मलाई अझ विक्षिप्त बनाएको छ। उनले भनिन्, मेरो खातामा पैसा हाल्न मैले कसैलाई व्यक्तिगत रूपमा आग्रह गरेको छैन। सहयोगी मनबाट सहयोग स्वरूप रकम जम्मा भएको होला, तर मलाई जथाभावी भाइरल बनाउने र दुष्प्रचार गर्ने काम भएको छ भन्दै उनले बताइन्। उनले आफ्नो गोपनीयता भङ्ग गर्ने बैंक र कर्मचारीलाई काठमाडौँमा रहेका आफन्तहरूको सहयोगमा उजुरी गर्ने समेत उनले बताएकी छन्। सामाजिक सञ्जालमा नानुका अधिकारीको बानेश्वरमा शाखाको ग्लोबल आइएमई बैंकको खाता नम्बर, त्यसमा जम्मा भएको रकमको स्क्रिनसटहरू पोस्ट भइरहेका छन्।
नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। चौधरीलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको टोलीले बिहिबार दिउँसो 2 बजेतिर बाँकेको कोहलपुरबाट पक्राउ गरेको प्रवक्ता डीआईजी पोषराज पोखरेलले जानकारी दिनुभएको छ। आजै जिल्ला अदालत कैलाली बुझाउँदैछौँ भन्दै उनले भने, अरुण चौधरी कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सांसद छन्। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दिएर उनले सांसद पद जिते। यसअघि पनि उनले 2 पटक निर्वाचन लडिसकेका थिए। ती दुवै चुनाव उनले हारेका थिए। 2074मा भएको स्थानीय तह निर्वाचनमा मेयरका लागि उम्मेदवारी दिएका थिए। त्यति बेलामा एमालेका महादेव बजगाईले मेयरमा जितेका थिए। त्यही वर्ष भएको प्रदेशसभाको निर्वाचनमा पनि चौधरीले उम्मेदवारी दिए। त्यसमा पनि उनी पराजित भएका थिए। स्थानीय तह र प्रदेशसभामा पराजित भएका चौधरी यसपालि प्रतिनिधि सभा निर्वाचन लडेर निर्वाचित पनि भए। 9 वर्षसम्म फरार रहेको र पटक पटक निर्वाचन लडेको भए पनि प्रहरीले उनलाई अहिलेसम्ममा पक्राउ गर्न सकेको थिएन। सांसद चौधरी लगायत 3 जना आगजनी मुद्दामा दोषी ठहर भएका हुन् र आज उनी पक्राउ परेका छन्। अरुण चौधरी, परशुराम चौधरी र वीरबहादुर चौधरीलाई जिल्ला अदालत कैलालीका तत्कालीन जिल्ला न्यायाधीश विष्णु सुवेदीको इजलासले 2070 साल वैशाख 9 गते 6 महिना कैद सजाय तोकेको थियो। अदालतले 8,19,423 रुपैयाँ बिगो भराउन पनि आदेश दिएको थियो। आगजनी मुद्दा 2065 साल भदौ 3 गतेको हो। लो 2 त 211 नम्बरको ट्र्याक्टर साजन चौधरीले चलाएर चिसापानी स्थित गोराङ्गा खोलामा ढुङ्गा लिन गएका थिए। त्यहाँबाट ढुङ्गा लोड गरी फर्किने क्रममा सांसद अरुण चौधरी लगायतले ट्र्याक्टर रोक्न लगाएर चालकमाथि कुटपिट तथा ट्र्याक्टरमा आगो समेत लगाएका थिए। बाँकेमा पक्राउ परेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई काठमाडौँ लगी काठमाडौँबाट कैलाली लैजाने तयारी गरिएको छ। मंगलबारसम्ममा बैंकका उपभोक्ताले आफूले सेवा लिइरहेको भन्दा पनि फरक बैंकको एटिएमबाट महिनाको 2 पटकसम्म पैसा निकाल्दा शुल्क तिर्नै पर्दैन थियो। तर मंगलबार नेपाल राष्ट्र बैंकले यो व्यवस्था हटाउँदै बैंकका सेवाग्राहीहरूले पाउँदै आएको सुविधा खोसिदिएको छ। नेपाल राष्ट्र बैंकले कोभिडको बेलामा दिएको अन्तर्बैंक एटिएम प्रयोग गर्दा दुईवटा कारोबारसम्ममा शुल्क नलाग्ने व्यवस्था गरेको थियो। राष्ट्र बैंक भुक्तानी प्रणाली विभागले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन जारी गर्दै अन्तर्बैंक एटिएम प्रयोग गर्दा 2 पटकसम्म शुल्क नलाग्ने व्यवस्था हटाएपछि बैंकका सेवाग्राहीले राष्ट्र बैंकको आलोचना समेत गरेका छन्। राष्ट्र बैंकले निशुल्क अन्तर्बैंक एटिएम सुविधा खोसेको छ भने सेवाग्राही मारमा परेका छन्। सत्ता घटक राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने संकेत गरेको छ। सरकारमा बस्ने नबस्ने बारेमा निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले आज केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको थियो। उक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गर्ने अपेक्षा समेत गरिएको छ भने अहिलेको जसरी राजनीति बढिरहेको छ त्यो हामीले चाहे जसरी भइरहेको छैन। आजको बैठकबाट सरकारबाट बाहिरिने निर्णय हुन्छ होला, राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले हामीसँग भने। आज सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1200 रुपियाँले बढेको छ भने आजका लागि बजारमा छापावाला सुनको खरिद बिक्री मूल्य 1,07,500 रुपियाँ तोकिएको छ। यस्तै तेजाबी सुनको मूल्य 1,07,000 रुपियाँ तोकिएको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 25 रुपियाँले बढेर 1395 रुपियाँ तोकिएको छ। फरार अभियुक्तलाई पक्राउ गर्न गएको प्रहरीमाथि रौतहटमा चक्कु प्रहार भएको छ। फरार अभियुक्तको चक्कु प्रहारबाट प्रहरी सहायक हवलदार सुरेश यादव घाइते भएका हुन्। बुधबार दिउँसो रौतहटको गौर नगरपालिका वडा नम्बर लाल बकैया खोला पारी केराघारीमा डाका चोरी र ज्यान मार्ने उद्योग मुद्दाका फरार अभियुक्त बसेको भन्ने सूचना प्रहरी समक्ष आएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरी टोलीले सर्च अपरेसन गरेको थियो। गैर नगरपालिका वडा नम्बर 5 कोरीटोल बस्ने 19 वर्षीय राहुल यादव र गौर नगरपालिका वडा नम्बर 4 बस्ने 19 वर्षीय रवि यादवलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा राहुलले प्रहरी सहायक हवलदार यादवलाई चक्कु प्रहार गरेका थिए। प्रहरी सहायक हवलदार सुवेदीको दाहिने हातमा चोट लागेको बताइएको छ भने हवाई फायर गरी उनीहरूलाई पक्राउ गरिएको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का नेपाल क्रिकेट संघ क्यानको आसन्न निर्वाचनमा उम्मेद्वार हुन नपाउने भएका छन्। क्यान कार्यसमिति बोर्ड बैठकले बुधबार जेठ मसान्तभित्र जिल्ला प्रदेश हुँदै केन्द्रीय निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ भने त्यसलाई फागुन 14-15 सुर्खेतमा हुने वार्षिक साधारण सभामा पेश गरिनेछ। जेठ मसान्तभित्र केन्द्रीय निर्वाचन भए पारस कुनै पनि पदमा उम्मेद्वार हुन पाउने छैनन्। क्यानको 2075 सालको तेस्रो पल्ट संशोधन गरिएको विधानमा क्रिकेट संघको सदस्यता हुनका लागि राष्ट्रिय टोलीबाट बाहिरीको 2 वर्ष हुनुपर्ने उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन आज कोलम्बो प्रस्थान गरेकी छन्। परराष्ट्र मन्त्री पौडेललाई बन्दरानाइके इन्टरनेसनल विमानस्थलमा श्रीलङ्काका सांसद परमिता बन्दरा तेनाखुनले स्वागत गर्ने कार्यक्रम समेत रहेको छ। विशेष गरी परराष्ट्र मन्त्री पौड्याल कोलम्बो प्रस्थान गरेकी छन्।
कालिन्चोक दर्शन लिमिटेडको धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बाँडफाँड भएको छ। कम्पनीले 3 माघदेखि 6 माघसम्ममा सर्वसाधारणलाई 8,96,40,000 रुपियाँ बराबरको 8,96,400 किता साधारण सेयर जारी गरेको थियो। त्यसमध्ये 18,640 जनाले 10-10 किता सेयर पाएका छन्। घरेलु फिल्मका दुई अग्रणी पेसागत संस्थाहरू चलचित्र सङ्घ र निर्माता सङ्घबीचको चरणबद्ध वार्ता सुरु भएको छ। वार्ताको पहिलो दिन दुवै पक्षबीच केही मुद्दामा महत्त्वपूर्ण समझदारी भएको छ भने चलचित्र सङ्घका महासचिव नरेन्द्र महर्जन र निर्माता सङ्घका समकक्षी सुनिल कुमार थापाले वार्ताको नेतृत्व गरेका थिए। दुवै महासचिवले हामीलाई दिएको जानकारी अनुसार निर्माताले 15 दिनसम्ममा 3 मिनटसम्मको ट्रेलरलाई हलमा निशुल्क देखाउन पाउनेछन् भने हलभित्र टाँसिएका पोस्टरको शुल्क पनि तिर्नुपर्ने छैन भन्दै बताइएको छ। यानि कि फिल्म हलमा 3 मिनटसम्मको ट्रेलर देखाउन पैसा नलाग्ने समझदारी भएको छ। चलचित्र विकास बोर्डले दुबईमा आयोजना गर्न लागेको नेपाल सिनेमा पोस्ट 2023मा आफ्नो स्वीकृति बिना तस्बिर राखेको भन्दै कलाकार विजय लामाले आपत्ति जनाएका छन्। कार्यक्रमलाई लिएर विवादास्पद कुराहरू बाहिर आइरहेका बेलामा स्वीकृति बिनामा आफ्नो तस्बिर राखिएको भन्दै उनले फेसबुक मार्फत आपत्ति जनाएका हुन्। उनले यस्तो कार्यक्रममा आफ्नो संलग्नता नहुने बताएका छन्। साथै उनले आफ्नो स्वीकृति बिना तस्बिर नचलाउन आग्रह पनि गरेका छन्। बोर्डले उक्त फेस्टिभलमा विजय लामाको सहभागिता रहने भन्दै तस्बिर राखेको थियो भने यसको विजय लामाले विरोध गरेका छन्। प्रगतिशील नेपाल स्वतन्त्र यातायात मजदुर युनियनले सवारी चालकको चालक अनुमति पत्र 6 महिनासम्ममा निलम्बन गर्न सरकारी नीतिको विरोध जनाएको छ। बिहिबार युनियनले राजधानीमा पत्रकार सम्मेलन गर्दै उक्त सरकारी नीतिको विरोध जनाएको हो। दर्शक महानुभावहरू, 6 महिनासम्ममा लाइसेन्स निलम्बन गर्ने सरकारी नीतिको अहिले विरोध भइरहेको छ। पशुपति क्षेत्र विकास कोषले मन्दिर परिसरमा सञ्चालनमा रहेका पसलेहरूले पर्यटकलाई दुःख दिएको भन्दै पसल बन्द गर्ने चेतावनी दिएको छ। कोषले आज एक सूचना जारी गर्दै पसलेहरूले स्वदेशी तथा विदेशी पर्यटकलाई अशिष्ट भाषा बोल्ने, जबरजस्ती तान्ने जस्ता अशोभनीय व्यवहार गर्ने गरेको भन्दै 7 दिनभित्र उक्त कार्य बन्द नभएमा उक्त स्थानबाट पसल हटाउने जनाएको छ। साथै फूल तथा पूजा सामग्री पसल सञ्चालकले मूल्य एकरूपता कायम गर्न मूल्यसूची सार्वजनिक गरी सबैले देख्ने स्थानमा राख्ने व्यवस्था गर्न पनि कोषले सूचित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवन जिल्ला सभापति धर्मेन्द्र सापकोटाले स्पष्टीकरण सोधेपछि राजीनामा दिएको बताएको छ। महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै सापकोटाले पार्टीका सम्बन्धमा भ्रम छर्ने किसिमले सञ्चार माध्यममा दिएको अभिव्यक्तिप्रति पार्टीको ध्यानाकर्षण भएको जनाएका छन्। चुनावका बेलामा पनि सापकोटाले पार्टी हित विपरीत अनावश्यक अन्तर्वार्ता दिँदै हिँडेको र त्यसले चितवन क्षेत्र नम्बर 3 को मत परिणाममा पनि नकारात्मक प्रभाव परेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसकारण उनलाई केही कुराहरूमा हामीले उनलाई प्रष्टीकरण सोधेका थियौँ। त्यो प्रष्टीकरण सोधिसकेपछि उहाँले राजीनामा दिनुभएको हो भन्दै मुकुल ढकालले बताउनुभयो। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइल 3 दिने भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। दर्शक महानुभावहरू, त्रिभुवन विमानस्थलमा आइपुग्ने परराष्ट्र मन्त्रालयले बताएको छ भने इस्माइलको नेपाल भ्रमणका क्रममा थप कामदार पठाउने र त्यहाँ रहेका कामदारको सुरक्षा सुनिश्चित गर्ने विषयबारेमा छलफल हुने समेत जनाइएको छ। मलेसियाले विभिन्न क्षेत्रका लागि करिब 5 लाख नयाँ कामदार भित्राउने घोषणा गरेको सन्दर्भमा गृहमन्त्री इस्माइलले नेपाल र बङ्गलादेश सहित आफ्ना प्रमुख आप्रवासी कामदारका मुलुकको भ्रमण गर्न लागेका हुन्। बेलायतमा प्रधानमन्त्री ऋषि सुनक नेतृत्वको सरकार विरुद्ध 5 लाख भन्दा बढी मानिस सडकमा उत्रिएका छन्। बुधबार राजधानी लन्डनको सडकमा यो दशककै सबैभन्दा ठूलो प्रदर्शन भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। अधिकांश शिक्षक, निजामती कर्मचारी र रेल सञ्चालकहरू अथवा रेल चालकहरू सहभागी आन्दोलनको प्रमुख माग तलब वृद्धि रहेको छ र साथै प्रदर्शनकारीले मुद्रास्फीति नियन्त्रण गर्न पनि सरकारसँग माग गरेका छन्। दर्शक महानुभावहरू, बेलायतमा सरकार विरुद्ध करिब करिब 5 लाख नागरिक सडकमा उत्रिएका छन्। मानव बेचबिखन गरेको आरोपमा दुईजना म्यानपावर एजेन्ट पक्राउ परेका छन्। कुवेत पुर्याएर मानव बेचबिखन गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले मंगलबार पक्राउ गरेको एसपी दानबहादुर मल्लले जानकारी दिनुभयो। उदयपुर घर भई टोखा नगरपालिका 3 स्थित डेराबाट 44 वर्षीय रवि थापा मगर र इलाम घर भई काठमाडौँ 9 शम्भु मार्ग स्थित न्यू लक्ष्मी मार्ग गेस्ट हाउसबाट 41 वर्षीय डम्बर मगरलाई ब्युरोले पक्राउ गरेको हो। पीडितलाई उनीहरूले कुवेतको रोयल रेस्टुरेन्ट वेट्रेसको काममा मासिक पारिश्रमिक 120 कुवेती दिनार हुने प्रलोभन देखाएका थिए र रेस्टुरेन्ट काम सकाएर पोर्चुगल र अमेरिकामा रहेको रेस्टुरेन्टमा पनि पठाइदिने प्रलोभन देखाएको एसपी मल्लले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।